आजको जीवन भगवान नाम नजपिकन, भगवत चिन्तन नगरिकनै आजको दिन गयो। भोलि त बिहान छिटो उठ्छु, छिटो 4 बजे 3 बजे नै उठ्छु, स्नान गरेर खुब धेरै मन्त्र जप गर्छु, धेरै पाठ गर्छु। कमसेकम बिहानको समयमा दिनमा नभए पनि धेरै भजन हुन्छ र दिनभर द्वय मन्त्रको जप गर्ने, नाम मन्त्रको जप गर्ने प्रयास गर्छु। त्यति भयो भने राम्रो हुन्छ भनेर मनोरथ बनाएर सुत्छ, तर भोलिपल्ट बन्दैन। त्यही बेलामा एउटा प्रपञ्च आइलाग्छ, त्यही बेलामा अरू विषयमा मन जान्छ, त्यही दिन सुत्न मन लाग्दैन, हाई आउँछ। यो यहाँ घर बस्दा बस्दै हुँदो रहेछ, घर बसेर काम गर्न सकिँदो रहेछ। अब चैतमा मुक्तिनाथ जान्छु, विष्णु चुलामा बसेर ध्यान गर्छु भन्नुहुन्छ हाम्रो इन्द्रमणिजी सधैँ। तर न चैत, कहिले चैत पनि आएन, विष्णु चुलो पनि आएन। यहाँ त भ्याइँदै भ्याइने भएन। अब कार्तिकमा जगन्नाथपुरी गएर ध्यान गर्छु, भगवान नाम जप गर्छु, भगवानको सेवा गर्छु भनेर भन्यो। त्यो कार्तिक पनि आएन। वर्षौँ वर्ष आए तर त्यो कार्तिक आएन। त्यस्तो अवस्था हामी सबैको हुन्छ। यहाँ केवल इन्द्रमणिजीको मात्रै यो अवस्था होइन, हामी सबैजना मान्छेको। हिजो त गयो गयो, हिजो त बिग्रो बिग्रो, तर आज नबिग्रोस्। आज त बिग्रो बिग्रो, भोलि नबिग्रोस् र यो समग्र जीवन चाहिँ खेर नजाओस्। लाखौँ वर्ष पछाडि आएको जीवन फेरि खेर नजाओस्। त्यसैले भोलि होइन, कार्तिकमा होइन, चैतमा होइन, आजै भगवान नामको जप गरौँ, आजैदेखि सुरुवात गरौँ। आज म कसरी भगवान्सँग जोड्ने भन्दा कमसेकम आज थोरै मात्रै पनि विष्णु सहस्रनामको चिन्तन होस्, थोरै मात्रै पनि भगवान नामको जप होस्, थोरै मात्रै पनि आराधना होस्, थोरै अरू कसैलाई खुसी बनाउनका लागि, भगवान्का भक्तलाई खुसी बनाउनका लागि थोरै मात्रै भए पनि मबाट चिन्तन बनोस्। यो प्रयत्न चाहिँ भोलि होइन, पर्सि होइन, कार्तिक होइन, फागुन होइन, चैत होइन, त्यो चाहिँ आजैदेखि, अहिले नैदेखि, यसै पालिदेखि नै भगवान्को भजन गर्न भनेर हामीले सुरुवात गरियो भने त्यो अवश्य बन्छ। एक दिन छुट्ला, भोलिपल्ट दोहोऱ्याएर गर्नु, दुई दिन छुट्ला, तेस्रो दिन झन् मजबुतसँग गर्नु। तेस्रो दिन पनि गर्न सकिएन भने मैले चाहिँ अब भोजन नगरिकन, भजन नगरिकन भोजन गर्दिनँ, भजन नगरिकन सुत्दिनँ, भजन नगरिकन अरू कुनै मोबाइल छुन्न, भजन नगरिकन अरू संसारका काममा प्रवृत्त हुन्न भन्ने सङ्कल्प बन्यो भने सबैभन्दा छिटो भजन लाग्छ, सबैभन्दा छिटो रुचि पनि बन्दछ। त्यसैले त्यो सङ्कल्पमा दृढ बनाऊ, अवश्य सफल भइन्छ।